क्लियर, तेरा बाप त क्लियर। ल, मेरो तर्फबाट माता तीर्थ औँसीको शुभकामना।
तीर्थ औँसीको दिन मेरो कान्छा छोराले दिएको यो आशीर्वाद।
उकुरी पोहा is ready.
अब काट्नु चाहिँ बाँकी
है। अब इसको कटिङ करना पड़ेगा। तँ नि कालो बादल भन्न।
हजुर।
So guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ माता तीर्थ औँसी होइन, आमाको मुख हेर्ने दिन। सो सबैले मनाउनु भयो होला, हेर्नुभयो होला बिहानै होइन। सो आज हामी पनि अब आफ्नो आफ्नो तरिकाले मनाउँदैछौँ होइन, घरको फ्यामिलीहरू। म चाहिँ अब कोहीले के लिएर मनाउँदै हुनुहुन्छ, कोहीले के दिएर। अनि मेरो चाहिँ अब खासै धेरै चाहिँ छैन, अब फलफुलहरू, विशेष त फलफुलहरू लिएर दिनुभएको भए अझ राम्रो हुन्थ्यो। गाउँको क्षेत्रमा अलिकति त्यस्तोहरू चाहिँ ल्याउनको लागि अलिक टाढा जानुपर्छ, फेरि बजारतिरै जानुपर्छ होइन। सो अनि गाउँमा जे छ त्यहीमा चाहिँ जस्ट मैले चाहिँ होइन हल्का आफूले सकेको मात्रै, आफूले सक्दो लिएको छु भनौँ न होइन। सो मम्मीले बिहार खानु छोड्नु भएको छ, त्यही भएर यो रेडबुल ल्याइदिएको छु। बिहार खानुहुन्थ्यो, त्यो चाहिँ रोगले गर्दा छाड्नु भएको छ होइन। अनि बिस्कुट, त्यसपछि यो कपडा ल्याइदिएको छु मम्मीलाई होइन, कुर्ता सुरुवाल भन्छ होइन। सो अनि खासै धेरै स्पेसल चाहिँ छैन मेरो चाहिँ होइन, थोरै आफूले सकेको आफ्नो क्षमताभन्दा धेरै नाटक देखाउनु पनि हुँदैन मान्छेले होइन, अब छैन भनेर गर्नु नि हुँदैन। सो अब हल्का सामान ल्याइदिएको छु। आज चाहिँ म यही सामानहरू दिएर आमाको मुख हेर्दैछु, यानि कि माता तीर्थ औँसी मनाउँदैछु। तपाईँहरूले पनि आफ्नो आफ्नै तरिकाले मनाउँदै हुनुहुन्छ होला। सो म पनि आफ्नै तरिकाले मनाउँदैछु। ल छाड। ल, मेरो तर्फबाट माता तीर्थ औँसीको शुभकामना।
तीर्थ औँसीको दिन मेरो कान्छा छोराले दिएको यो आशीर्वाद लागोस्।
ल, कहिले खुट्टा रोक्छु?
चिताएको कुरा पुरा होस्। अब यस्तो चाहिँ पढेर कोरिया भाषा पुरा पास एक नम्बरमा गर्नुपर्छ है। माता औँसीले पुरा चिताएको कुरो पुरा
मैले चाहिँ कहिले
मेरो बुहारीहरू सृष्टिकर्ता भएर खानु, सधैँ यसरी मान्नु, लेख्नु, भाग्यमानी हुनु। सृष्टि गरेर खाने।
ल, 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 सेवा। धन्यवाद।
भाइ नछुव त्यो।
चिताएको कुरो शुभ सफल होस्।
हजुर।
आशीर्वाद लागोस्, मेरो बुहारीहरू पुरा आयुको होस्। कम्ती भएर गरी खानु नपरोस्, सबैलाई दिएर खाने हुनु, मागेर खाने नहुनु।
आमामा बिस्तारै खाऊ के, मुखै नधुई टिका लगाएर बिहान बिहान। हाँ? ढाड के भएको छ अरे तिम्रो? ढाड के भएको छ अरे? हाँ? रोनिस, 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 रोनिसले मम्मीलाई के दियो? ल, अब चाहिँ हामी खाजा खाँदैछौँ, मदर्स डे मनाएर चाउचाउको खाजा। ल गाइस, आज चाहिँ मदर्स डे स्पेसल पनि मनाइयो अनि घरमा पाहुना पनि आउनु भएको रहेछ। सो अनि त्यसको लागि कुखुरा काट्नु भन्नुभयो। सो अनि अहिले चाहिँ हामी कुखुरा पक्रिन जाँदैछौँ बालेन र म। सो अस्ति चाहिँ कालो पोथी तिन चारवटा उस्तो उस्तो खालको थियो, अनि फुल एउटाले चाहिँ फुल पारिरहेको थियो, अरूले चाहिँ पारेको थिएन। अनि त्यो फुल पार्नेलाई छोडेर अरू काट्नु हुँदा हुँदै झुक्किएर फुल पार्ने पनि काटिहालेछ होइन अस्ति। सो अनि अब त्यो अर्को नपार्ने पोथी रहेको छ। अनि आज चाहिँ हामी अब त्यसलाई नै काटेर अब पाहुना टार्नु त पर्छ नि त गाउँघरमा, त्यस्तै हुन्छ। सो अब हामी त्यही पक्रिन जाँदैछौँ। रेडी होइन तिमी? अँ, रेडी छौ? रेडी छौ? हाम्रो घरको कुखुरा काट्ने हो के? खोइ कालो पोथी खोज्नु हिँड, आउँछु। कहाँ छ? उपर उपर घरमा रहेछ। ओ यहाँ घरको बरन्डामा चढेको रहेछ होइन त? कुद कुद कुद, म खेद्छु, तिमी छेक ल। ल, भित्र पस्दै भए त हुन्थ्यो यार स्वाट्टै। भित्र पस, भित्र पस, भित्र पस, भित्र पस, भित्र पस, भित्र पस, भित्र पस न। ए, यता, यता नआइज, यता नआइज, भागो। आजाऊ, आजाऊ, आजाऊ। ए, भाग्ता अरे। अब इसले इतना भगाएगा, बिहानै पक्रिनु पर्थ्यो। उतापट्टि जा बाले, उतापट्टि जाउ न, उतापट्टि। यता खेदाउ त, यता खेदाउ, माथिबाट खेदाउ न, यता, यता मतिर खेदाउ, हा हा गर्दै। खोइ हौ, पत्याएन हौ तँलाई त। कुकुरी पोहा is ready.
अब काट्नु चाहिँ बाँकी
होइन? अब इसको कटिङ करना पड़ेगा।
होइन चेली, होइन मासु खाने होइन, खाने कि नखाने? आधा आधा। लु कटिङ भइसक्यो, अब पकाउन बाँकी। के गर्दैछौ, के गर्दैछौ केटा हो? आम्मा ग्याङ हेर त, हाम्रो ग्याङ। यहाँ एकजना दुईजना तक्लिया भएछ त। तक्लिया के छ खबर? तक्लिया, तक्लिया के छ खबर? यसको चाहिँ बरु अलि राम्रो लाग्दैछ है भाइको चाहिँ, तक्लिया भयो नि होइन भाइ? ठिक छ, तँलाई त तक्लिया बनाइदिएछ त साइला। हल्ला नगर, हल्ला नगर। रोनिस के गरेको? के अरे? झन्डै फोन फुटाइदियो त कालेले। फोनमा बक्सिङ हान्छेस्?
अहिले हर्के पार्टीहरूलाई
के भन्छ अरे भाइ हर्केले? के भन्छ भन त?
माटो।
माटो भन्छ। को डन भएर लट्ठीहरू बोकेर हिँड्ने? लट्ठी फ्याँक, लट्ठी नबोक, लट्ठी राख, राख। त्यो लट्ठी उयो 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 गर्ने मात्रै हो, यसरी अनुहार पोलेर खाने। अनुहार खाने, अनुहार उयो खाने, अनुहार खाने कि नखाने? पोल भाइ पोल, मस्त पोलेर खाऊ। तक्लिया तेरा बाप तक्लिया अरे। को मान्छे हो? को मान्छे आयो? कसलाई रक्सी दिन आँट्यौ? लगायत अब चाहिँ गाईलाई, गाईबस्तुलाई घाँस पनि काट्नुपर्छ होइन। अब मिठो मिठो घाँस काट्नुपर्ने। आज चाहिँ अब त्यो कामहरूले गर्दाखेरि अलि जानु पाएन। अनि घरको छेउमा यो भैँस भन्छ यो घाँसको नाम चाहिँ। सो यो घाँस काटेर आज चाहिँ गाईलाई यही घाँस दिँदैछु म चाहिँ होइन। सो अब यस्तो इमर्जेन्सीमै चाहिन्छ, काम लाग्छ भनेर राखेको यो चाहिँ। अब कसरी काटेर चाहिँ बिउ राख्नु अरे, सार्ने भन्छु। आमै ए मम्मीजी यसो त काटिदिनु होला नि। ल यो महिषको घाँसको चाहिँ बिरुवा सार्नु अरे मम्मीले। सो अनि यो डाँठ लिएको छु, यसको चाहिँ अब जरैसँग सार्नु पर्दैन, डाँठबाट पनि सर्छ होइन। सो अनि यता पनि मम्मीले सारिसक्नु भएको छ। यहाँ तल नपुगेको ठाउँमा लगेर सार्नु पर्ने। यसलाई यसरी गाडिदियो, चट्ट यसरी गाडिदियो मात्रै भने नि उम्रिन्छ। कोपी बारीमा किन बसेको हो र? अनि यता बाटोदेखि आउँदा भइहाल्छ त यहाँदेखि। खै ल्याउ ल्याउ बिरुवा, अर्को नि ल्याउ न रोपौँ। बोको आइथ्यो होला। औ अनि बाटै बाटो आउँदा हुन्थेन?
के लाउनु यो के लाउनु भएको?
बिरुवा रोपेको नि यस्तो बिरुवा, ऊ यस्तो बोट हुन्छ क्या रोपेपछि पछि, देख यस्तो बोट हुन्छ।
के लाउनु भएको?
गाईलाई घाँस दिन बिरुवा रोपेको क्या यस्तो बिरुवा, गाईलाई घाँस पछि हुन्छ।
यो के लाउनु भएको?
यो कोपी हो नि हौ, कस्तो के लाउनु भएको भनेको नि थाहा रहेन त भाइलाई त्यति नि, तिमीले सिकाएन भाइलाई?
कोपी। यो ढुङ्गा किन लाउनु भएको?
खोइ अब त्यो ढुङ्गालाई नै सोध्नु, मलाई नसोध्नु ल त्यस्तो।
ल
ल ल भाले। अनि हौ तल फल्छ। अब रोप्यौँ हामीले होइन, अब यस्तो ठुलो ठुलो बोट हुन्छ, अनि पछि गाईलाई घाँस दिनुपर्छ ल। अनि गाईलाई घाँस दिएपछि दुध दिन्छ, दुध खानुपर्छ। हुन्छ भाले? हुन्छ। त्यो त माउलो गएर बोल्दै नबोल्ने भएर आइस क्या हो, बोल्दैनस् त आजकल।
गुजुगरा बनाउनु, गुजुगरा
हँ गुचुकारा होइन क्या, गाईलाई घाँस दिने अनि दुध दिन्छ गाईले, अनि दुध खाने होइन।
गुजुगरा बनाउनु, गुजुगरा गुजुगरा बनाइदिनु,
के हो गुजुकारा भनेको चाहिँ? के हो त्यो भनेको चाहिँ? खै बुझिनँ तिमीहरूको भाषा, म बुझ्दिनँ।
गोडा बनाइदिनु।
कान किन सुनेन भन्नुभएको?
निकै आज त सुन्दर कुरा दिनु त हौ।
सुनार भाषा। अनि उता त सुनार भाषा मात्रै चल्छ नि त, अहिले चाहिँ छोड्नु भएको होला उता। फेरि भन्नु त मम्मी सुनार भाषा।
मेको कस्तो थुक्कल दिएन नि, गोइटीमा मेदिएन नि।
एक न सुनार भाषा आउँदैन हामीलाई, आज नपरेको भए हुन्थ्यो।
त्यही भएर अलिक कम छिटै।
हाँ
कहाँ जाने है? कागतीको बिजोग छ नि।
ठिक छ।
छैन लागि। नुन लागेको अङ्कल दालमा?
हाँ
मासु अलिक तर्को तर्को भएछ मैले नुन कम गरेको नुन त लगाएको।
नुन लाउनु भएन रहेछ नि दालमा। आज चाहिँ यही लोक्ता खुर्किनु पर्नेछ होइन, यहाँनिर रहेको। सो हिजो खुर्केर बाँकी रहेको लोक्ता छ।
मङ्गरी हिजो त।
कालो बादल त काले काले मिल्दैन त, काले काले पनि कालो बादल भन्न। अब म खतरा रिसाइदिन्छ त हौ।
ल यहाँ लोक्ता चाहिँ अब सुकाउनुपर्छ यिनीहरूलाई चाहिँ बेच्नको लागि पहिला होइन, काँचोभन्दा सुकेकोमा अलिक दाम आउँछ। सो अनि अब लोक्ता खुर्काउने काम चल्दैछ।
हालिदेऊ र त्यो ड्रममा पानी सानी लिएर हालिदिउ नानी। कपालको यस्तो केसको
नक्कली कपाल,
नक्कली कपाल बनाउँछ
त नक्कली केस पो अरे त, नक्कली केस बनिन्छ अरे।
मान्छेको चाहिँ होइन, कपडा बनाउँछ उनको चाहिँ।
मान्छेको चाहिँ होइन, भेडाहरूको चाहिँ उनको चाहिँ बनाउँछ।
लु न खुर्पी
खोइ खुर्पिनी,
खुर्किन्छ का भाइ?
खुर्पिनी मलाई दिनु न,
त्यो खुर्मीले खुर्किन
म काटेर बनाउँछु।
खुर्पीले नानी
खुकुरी उठाउँदै
यस्तो गरेर खतरा बनाउँछ क्या।
बुवाले बुहारी चाहिँ जहाँ पनि हेर्ने
हेर्छ नि, छोरी भन्ने छोरी पनि बेचिसक्यो, छोरा पनि बेचिसक्यो, एउटा छ फेरि बेच्नु सक्छ है।
अभिमानी छ अरे।
त्यही भएर छिटो बिहे गर्नु भनेको क्या अङ्कललाई।
त्यहीँ कमाइदिएको छ बिहा गर्ने, त्यसै अर्काको छोरी मात्रै लिएर हुन्छ कि भाइ?
त्यही त कमाइदिएको छ पैसा,
अब कमाउनु पर्छ नि अङ्कलले आफै,
त्यही त।
अनि आफै नकमाउनु परेन पहिला, किन छिटो बिहे गर्नुभएको त?
यो गाई के भएर हिलो भयो?
होइन ला।
खै दुध धुँदा पानी धेरै हाल्नु चाहिँ के गर्नुहुन्छ, त्यस्तो नहुनु पर्यो। कसले त पहिला पनि खाएकै हो।
जाकेटको त्यो गाईको चित्र खोजी उधोको
थैया थैया
झार
हजुर हजुर हजुर
दुख्नु खोजिसक्यो
हावाले
हजुर, भन्नुहोस् के भन्नु होला, भन्नु न के हो?
होइन ला। आउँछु भन्ने थियो क्या, आएन क्या।
त्यसले त घर त चटक्कै बिर्से त।
मौसमले त्यसलाई अनि यहाँभन्दा माथि मजा छ धेरै, रमाइलो, खानु लाउनु बस्नु आराम,
हो आरामै छ, ढुङ्गा बोक्दाखेरि कम्ती आराम छ।
अर्काको घरमा आराम हुन्छ नि,
आरामै छ नि त्यसलाई।
त्यसको तलब त दिँदैन नि।
के को तलब
अब खानु बस्नु ती सघाइ बराबर पढाइदिन्छ नि मौसममा।
पढाउनु त 10सम्म त फ्रीमै होला अहिले, के पढाइदिन्छ भन्नु।
अँ
किताब कापी किन्नु पऱ्यो होला, ट्युसन खानु दिनु पऱ्यो।
ट्युसनको चाहिँ दिनु पऱ्यो, कपी किन्नु झोला किन्नु पऱ्यो, ड्रेसहरू, त्यही हो।
अब केटा अब त्यसरी नै ठुलो हुन्छ, पछि अब ठुलो भएर चाहिँ के गर्छ।
अहिले कतिमा गयो?
अहिले 8मा पास गर्यो, मैले पनि गरेँ नि पास, कस्तो गर्दैन, जिदमले पनि पास गर्यो 10मा।
पास गर्यो? अँ रिदम तँ कतिमा गइस्? 9मा? तँ 10मा गइस्? अनि
ल रोनिस पनि उठेछ, तर उठेपछि सबै नानीहरूको यस्तै छ पानी होइन डङ्गाउने। नगर भाइलाई नजिस्का, कुटै भेट्छ है, भाइलाई जिस्काउनु हुँदैन। अनि यहाँ चारो काट्दै हुनुहुन्छ, उयो केराको दाम्चा पनि काट्नुपर्ने, त्यो चाहिँ म काट्छु, अहिले मम्मीले काट्दै हुनुहुन्छ
कोलाको धानको बाह्रको चाहिँ यस्तो बोक्रा चाहिँ भित्र फुटुक खोल्यो।
बाहिरको।
अँ
ल चेली चेली ए चेली चेली,
यो फुलेको के हो? यो खालि के हो?
पक्रो पक्रो यसको पिटाइ मारो।
यस्तो सकेको छ, सकेको छ।
तँलाई कसले कराटे निकाल्नु भन्यो? चटीको डाँट पनि हटाइहाल्नु पर्थ्यो लोक्ताको। ए सला तग्लियो। लगायत आजको लागि चाहिँ भ्लग पनि यति नै होइन। सो मदर्स डे यस्तै हो हाम्रो चाहिँ। सो तपाईँहरूले पनि मजाले नै मनाउनु भयो होला होइन, सबैको आफ्नो आफ्नै तरिकाले मनाइन्छ। सो हाम्रो पनि यस्तै हो। अब चाहिँ साँझ परिसकेको छ बेलुकाको, अनि अब खानासाना खाने, फ्रेस हुने, अरू अरू कामहरू घरको काम गर्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु। I hope तपाईँहरूलाई यतिन्जेलसम्म भिडियो हेर्दै गर्दाखेरि मन पऱ्यो होला भन्दै आगामी दिनमा फेरि अर्को एउटा भ्लग लिएर आउँदासम्मको लागि, आगामी दिन होइन भोलि फेरि अर्को एउटा भ्लग लिएर आउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। फेरि भोलि अर्को नयाँ भ्लगमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। बाई।